रोइराख्नु भएको छ, केले?
मेरो जीवनलाई मेरो
सेकेन्ड हाफमा त कन्टिन्यू नै रोको रोइ नै गर्यो लगभग। गौँथली स्क्रिनमा आयो कि ऊ रुन सुरु भइहाल्यो। सो
कति धेरै माया गरेको गौँथलीलाई कस्तो रुन मन लाग्यो।
घरिघरि त चामे देखेर रिस पनि उठ्यो होला है।
मलाई एउटा आमाले चाहिँ कसरी सहन सके कि भनेर भन्नुभयो होइन। सो I think त्यतिले नै मलाई मन।
हाम्रो साइडमा बस्नुभएको एकजना पुरुष चाहिँ रोइरहनु भएको थियो। बिन्दुले हेर्नु त रोइरहेछ भनेर यसो हेरेको, उहाँ आवाज नै निस्किने गरी रोइरहनु भएको थियो।
सबैजना चामे जस्तै नै भइदियो हुन्थ्यो जस्तो लाग्छ।
सेकेन्ड हाफको
होइन।
रियल गौँथलीलाई सोधौँ न, कस्तो प्रतिक्रिया पाउनु भयो?
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
रोइराख्नु भएको छ, केले?
मेरो जीवनलाई मेरो
रिस मन पर्यो।
रिस मन पर्यो? तपाईँलाई के मन पर्यो?
त्यो लास्टमा पानी परेको सिनवाला एकदम बेस्ट।
कस्तो लाग्यो?
ल भनिदिनु त तपाईँ, कस्तो लाग्यो?
एकदमै एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो
भयो। अनि श्रीमान श्रीमतीको झगडा भनेको कुरो चाहिँ यस्तो बुझ्यो कि अब परालको आगो एकदम परालको आगो एकदम भएकै रियालिटी हो क्या एकदम। हामीले कति कुरा माफ गरिन्छ नि त, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदमै राम्रो।
एकदम राम्रो। लोग्ने स्वास्नीको झगडा परालको आगो भने एकदमै राम्रो, एकदमै परालको आगो।
तपाईँहरूको चाहिँ परालको आगो कतिको हुन्छ?
एकदमै।
ल आउनु त आउनु, ल एकदम भावुक हुनु। कस्तो लाग्यो यहाँलाई?
कस्तो लाग्यो तपाईँलाई? रोइराख्नु भएको छ त।
कस्तो लाग्यो?
राम्रो छ,
एकदम राम्रो छ।
फिल्मको स्टोरीहरू, लभ स्टोरी राम्रो छ।
फिल्म बवाल छ, नेपाली फिल्ममा यतिको
बवाल छ। फिल्मको एक्सन सही लाग्यो।
बवाल छ, बेला बेलामा रोइयो, बेला बेलामा हाँसियो, एकदम सही छ।
एकदम राम्रो छ। नेपाली फिल्म यति स्तरीय बन्यो भने विदेशी फिल्मै हेर्न छोड्दैन नेपाली दर्शकहरूले।
कस्तो लाग्यो यहाँलाई?
राम्रो छ होइन। यो हाम्रो पहाडी भेगजुममा छ नि चित्रण, राम्रो चित्रण गरिएको छ। जे होस्, अन्त छोरी बुहारीलाई कस्तो पहिला गर्थ्यो होइन, त्यस्तो छ, राम्रो छ, हेर्ने खालको छ।
कस्तो लाग्यो यहाँलाई?
फिल्म मेरो आँखाले बताउँछ कस्तो लाग्यो।
राम्रो छ।
बवाल। कस्तो लाग्यो बाबु?
राम्रो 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 लाग्यो, धेरै राम्रो।
कस्तो लाग्यो?
कस्तो लाग्यो यहाँलाई?
राम्रो लाग्यो।
भावुक पनि हुनुभयो?
हजुर।
हो, कस्तो लाग्यो?
छौँ, कस्तो पाइराख्नु भएको छ सुहानाजी, प्रकाशजी?
हजुरले सँगै मुभी हेर्छ, हजुर भन्नु। न न न, फर्स्ट दर्शक हाम्रो भाउजूलाई।
रियल गौँथलीलाई सोधौँ न, कस्तो प्रतिक्रिया पाउनु भयो?
एक्सक्युज, म रियल चामे चाहिँ होइन है फेरि। Okay please.
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
आँखाभरि आँसु देखिरहेको छ है।
म फेरि रोइदिन्छु।
ऊ चाहिँ स्क्रिनमा गौँथली आयो कि रुन सुरु भइहाल्यो क्या। सो मैले यति धेरै चाहिँ आफ्नो मुभीहरू फर्स्ट टाइमै हो सँगै हेरेको, किनभने अलिकति पारिवारिक फिल्म पनि छ र विशेष गरेर यो फिल्मले नै श्रीमान श्रीमतीको सम्बन्ध, यसको इमोसनको ग्राफहरूलाई जोडेको भएर मैले चाहिँ यो हामी सँगै बसेर मेरो फिल्म हेरेको चाहिँ मैले लगभग 7-8वटा फिल्म गरिसकेँ मेरो करियरमा चाहिँ। सो सँगै बसेर हेरेको चाहिँ पहिलो फिल्म नै होला। मैले कहिले पनि उसलाई आफ्नो फिल्म देखाउँदैन, कहिले हेर्छ हेऱ्यौ भनेर सोद्धा पनि सोध्दिनँ। सो यो फिल्म चाहिँ सँगै बसेर हेर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। सो मैले आज फर्स्ट डे फर्स्ट सो नै आफै टिकट काटेर हामी आएर हेऱ्यौँ। ऊ चाहिँ सेकेन्ड हाफमा त कन्टिन्यू नै रोको रोइ नै गर्यो लगभग। गौँथली स्क्रिनमा आयो कि ऊ रुन सुरु भइहाल्यो। सो एकदमै इन्जोय गर्यो जस्तो लाग्यो मलाई।
के कुराले चाहिँ त्यस्तो मनमा छोयो हजुरलाई?
अनि मलाई दुईजनाकै त्यो ऊ कस्तो राम्रो लाग्यो होइन। चामे फर्स्टमा जस्तो जे जस्तो भए पनि कति धेरै माया गरेको गौँथलीलाई कति धेरै माया गरेको गौँथलीलाई सबै कस्तो राम्रो लाग्यो, एकदमै सेन्टिमेन्ट होइन। अनि दुईजनाकै माया देखेर चाहिँ कस्तो रुन मन लाग्यो।
घरिघरि त चामे देखेर रिस पनि उठ्यो होला है।
त्यस्तो उठेन
होइन। उसले चाहिँ पहिलो हाफमा जस्तो जब गौँथलीले छोडेर जान्छ, अब सबै भन्न मिलेन होला, अनि उसले बल्ल खाइस् बल्ल खाइस् मैलाई नै स्क्रिनमा ओइ मै हो, अलिक कम रियाक्सन गर भन्न। Thank you so much, thank you.
एकदमै राम्रो लाग्यो।
यो रियाक्सन देख्दा के कस्तो लागिरहेको छ सुहानाजीलाई?
मैले त पहिला पहिला मुभी प्रिमियर गरेर अनि त्यसपछि रेस्पोन्स कस्तो आउँछ भन्ने थाहा हुन्थ्यो, तर यसपालि चाहिँ हेरेको छैन। यसपालि चाहिँ रेस्पोन्सले नै मैले मुभीको अपेक्षा लिएर गइरहेको छु।
ए मेरो भदिनी गाउँ।
सो सबैको आँखा टिलटिल देख्दा चाहिँ गौँथली चाहिँ मनमा बस्न सफल भए जस्तो लाग्यो।
तपाईँलाई दर्शकले हुन्छ नि एकदमै टच हुने त्यस्तो केही भन्नुभयो अहिले फर्स्ट सोमा?
मलाई एउटा आमाले चाहिँ कसरी सहन सके कि भनेर भन्नुभयो होइन। सो I think त्यतिले नै मलाई मन पुग्यो।
प्रकाशजीलाई चाहिँ त्यस्तो टच हुने कमेन्टहरू?
कमेन्ट त म ठ्याक्कै सकिने बेलामा फेरि बाहिर एकछिन फ्रेस हुनलाई निस्केँ, अनि त्यही भएर ठ्याक्कै फर्स्ट कमेन्ट चाहिँ लिन पाइनँ। तर हाम्रो साइडमा बस्नुभएको एकजना पुरुष चाहिँ रोइरहनु भएको थियो, बिन्दुले हेर्नु त रोइरहेछ भनेर यसो हेरेको उहाँ आवाज नै निस्किने गरी रोइरहनु भएको थियो। त्यो चाहिँ मलाई लास्टको सिनमा अनि मलाई चाहिँ ए मान्छेहरूलाई चाहिँ छोएछ चलचित्रले भने जस्तो चाहिँ लाग्यो। सो म त उसलाई भुलाउँदा भुलाउँदै त्यो रियाक्सनहरू हेर्नै पाएन कि।
भाउजूले चाहिँ कुनै दिन प्रकाशजीलाई चामेको रूपमा देख्नुभएको छ कि छैन?
मलाई त एकदम मन पर्यो चामे होइन। फर्स्टमा जसरी रिसाउनु भए पनि होइन, तर लास्टमा चाहिँ कस्तो माया गर्नुभयो, कस्तो मजाले फकाउनु भयो होइन। तर सबैजना चामे जस्तै नै भइदियो हुन्थ्यो जस्तो लाग्छ।
सेकेन्ड हाफको
होइन, सुरुमा चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि त, नबुझे पनि होइन, अनम्याच्योरको बेलामा जे जस्तो भए पनि एक टाइमपछि चाहिँ ऊ आफ्नो गल्ती रियलाइज गरेर जसरी आफ्नो वाइफलाई मनायो होइन, त्यो सबै कुरा चाहिँ कस्तो ब्युटिफुल्ली प्रेजेन्ट गर्नुभएको छ क्या। हाँस्न पनि पाइन्छ, रुन पनि पाइन्छ होइन, तर चामेको जस्तै माया नि हुनुपर्छ, नेगेटिभ मात्र होइन होइन, पोजिटिभ वेबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, यता कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? हाम्रो रियल चामे गौँथली अनि रिलको हुनुहुन्छ है।
के भने के बुझिनँ मैले त तपाईँले।
प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
ए होइन, राम्रो आइरहेछ। अघि एकजना आमा, एकदम बुढी आमा हुनुहुन्थ्यो, अनि उहाँको छोरी नातिनी कसले लिएर आउनु भएको थियो होला सायद, उहाँ चाहिँ म बाबु मलाई त मेरै जीवनमा मेल खाएको जस्तै भयो भनेर रुनु थाल्नुभयो होइन। त्यस्तो देख्दाखेरि चाहिँ अब फिल्मको सक्सेस हो जस्तो लाग्छ, फिल्मको राम्रो पाटो हो, उहाँहरूले आफूलाई रिलेट गर्न पाइराख्नु भएको छ होइन, त्यो चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ।
तपाईँको जोडीलाई लिएर हुन्छ नि, सोगा दाईसँग जोडी हुन्छ।
मेरो चाहिँ जोडी छैन आज, यहाँ म एकदमै धेरै मिस भइरहेको छ मलाई सौगात दाई, किनभने अस्तिदेखि नै हुनुहुन्न नि त दाई, अनिखेरि त्यो के भन्ने जस्तो जस मैले दाईलाई मिस गरिरहेको छु अहिलेको टाइममा।
कतिको मिस भइरहेछ?
त्यही त, तपाईँहरूको डायलगहरूमा नि त्यस्तो मायाको त अर्कै परिभाषा छ नि त, दर्शकले चाहिँ के भन्नुभयो तपाईँहरूको लभ लाइफलाई लिएर चाहिँ?
अब हामी अलिकति एक्सपर्ट भन्नु पऱ्यो, सरी जिस्केको है, होइन होइन, प्रो म्याक्समा पुगेछौँ, तर ठिक छ। उहाँ हामी आफ्नो तर्फबाट प्रयास गरेका थियौँ, त्यो चिज अब दर्शकले आफूलाई, आफ्नो सम्बन्धलाई, आफ्नो प्रेमलाई रिलेट गर्न पाउनु भएको छ, त्यो सबभन्दा ठुलो कुरा हो, राम्रो कुरा हो जस्तो लाग्छ।
यता नानीलाई सोधौँ न, बाबाको एक्टिङ कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
त्यो क्यारेक्टर उहाँले सुट गर्छ, फेसमा
पोल खुल्दैछ है प्रकाशजी।
सुट गर्छ के, फेसमा रियाक्सन चाहिँ सुट गर्छ।
ए हो, अनि त्यस्तो रूपमा देख्दा बाबालाई कस्तो लाग्यो?
त्यही हो। रिस।
अनि मामु रुँदै हुनुहुन्थ्यो, के भन्नुभयो त हजुरले?
म पनि त रोइरहेको थिएँ।
हुन्छ, यता हाम्रो सानो भदै नै हुनुहुन्छ है, कस्तो लागिरहेछ आज?
राम्रो, धेरै राम्रो।
राम्रो लागिरहेछ। के के भन्नुभयो दर्शकहरूले?
म त भर्खरै आएको।
ए भर्खर आउनुभयो। फुपूलाई के भन्नुहुन्छ? फुपूसँगै हुनुहुन्छ है, यो ट्रेलरमा त फुपू नमर्नु है भन्दै हुनुहुन्थ्यो है।
लास्ट बोल न।
कस्तो गरेछ उसले सानो नानीले चाहिँ अभिनय?
हजुरले हेर्नुभयो?
सुहानाजीसँग अझै हेर्दाखेरि चाहिँ होइन एकदमै राम्रो देखाएको छ। जस्तो कथालाई चाहिँ लिफ्ट अप गर्ने काम चाहिँ ट्रेलर आएपछि पनि फुपू र भदिनीको सम्बन्धहरूलाई चाहिँ एकदम राम्रो तरिकाले धेरैजनाले इङ्गेज अथवा के रिलेट गर्नुभएको थियो। र अहिले हेर्दा मलाई गाउँको एउटा नोस्टाल्जिक फिल पनि भयो, किनभने एउटा घरमा चाहिँ दाईको बिहे भइसकेको हुन्छ, बच्चा जन्मिया हुन्छ, अनि बहिनीको बिहे हुँदैन, अनि त्यो बच्चा र फुपू बिचको सम्बन्ध यस्तो राम्रो हुन्छ कि हामी पनि बच्चामा फुपूको घरमा जाने, फुपू आउनु भएको छ अरे भनेपछि कस्तो खुसी लाग्थ्यो होइन। त्यो एउटा फुपू र भदिनी बिचको सम्बन्धलाई चाहिँ यस्तो मिठो गरी देखाएको छ। र जुन उद्देश्यका साथ सिनेमा निर्माण गरिएको छ, जुन विषयलाई देखाउन खोजिएको छ, त्यो विषयलाई चाहिँ फुपू र भदिनीको एउटा बन्डिङले अथवा उसले फुपूलाई गर्ने प्रश्नहरूले चाहिँ त्यो विषयलाई अझै बढी झल्काएको छ कि। सो एकदमै राम्रो गरेको छ उसले पनि।
उहाँले त अघिल्लो फिल्म पनि बवाल गर्नुभएको थियो, सतीदेवीमा उहाँले नेक्स्ट लेभल काम भनेर चर्चा भइरहेको थियो होइन। अब प्रकाशजीलाई चाहिँ हुन्छ नि यो सोल्टिनी पछिको फिल्म हो होइन, आशा अपेक्षा के छ होइन? धेरै दर्शकको पनि आशा छ यो फिल्मलाई लिएर चाहिँ, तपाईँ आफैमा चाहिँ के छ?
होइन, सिनेमा आज हेऱ्यो होइन, फर्स्ट सो नै अब जस राम्रो बनेको छ होइन, कथालाई पनि न्याय गरेको छ, at the same time cinematic अनुभव पनि हुन्छ। म Sushil Pokharel sir, Laxman Sunar sir, Sushil Devkota sir सबैजनालाई टिमलाई धन्यवाद दिन चाहन्छु कि एउटा ऐतिहासिक कथामा एउटा राम्रो सिनेमामा चाहिँ एउटा पात्र निर्वाह गर्न पाइयो। म आफूलाई उ गर्दा मैले पटक पटक उनीहरूलाई सोधेको थिएँ होइन कि स्वा छ अथवा म्याच भएको छ भनेर, म कहिले चामेबाट बाहिर गएँ कि गइनँ भनेर बेला बेला आफ्नो काम चाहिँ आफूलाई अप्ठ्यारो चाहिँ लाग्छ, तर यसमा मिहिनेत चाहिँ देखिएको रहेछ भन्ने चाहिँ लाग्यो। र म विशेष गरेर गौँथलीलाई चाहिँ बधाई नै दिन चाहन्छु, एकदम पर्फेक्ट देखिएको छ।
Thank you, thank you.
सुहानाजीको चाहिँ होम प्रडक्सनभन्दा बाहिरको पहिलो फिल्म आज पहिलो सो हेरिसकेपछि कस्तो भाइब आइरहेछ होइन? अब के छ आशा अपेक्षा चाहिँ?
मलाई त दाइ एकदमै अहिले त नर्भस पोइन्टमा छु, मेरो दिमागै शून्य भइरहेछ, बरु सबैको रेस्पोन्स लिइरहँदाखेरि चाहिँ गुड स्टार्ट भन्न जस्तो लागिरहेछ मनमा फिलिङ चाहिँ
गुड स्टार्ट भइरहेछ है।
गुड स्टार्ट जस्तो लाग्छ।
दर्शकलाई के भन्न चाहनुहुन्छ होइन? अब पहिलोचोटि यस्तो क्यारेक्टरमा डुबेर होइन, बवाल ट्रेलरबाटै दर्शकले हेरिसक्नु भएको छ, यस्तो राम्रो प्रतिक्रिया आइरहेछ, दर्शकलाई के भन्न चाहनुहुन्छ यतिखेर?
आज हजुरहरूले मन पराइदिनु भएको सुहानालाई भन्दा पनि लुकेका गाउँथलीहरूलाई हो, त्यसको लागि धेरै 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 धन्यवाद।
हजुर प्रकाश के भन्नु,
त्यही नै हो, आज फर्स्ट डे राम्रै बुकिङहरू हेर्दाखेरि राम्रै देखिएको थियो। आज साँझसम्म हेरौँ होइन प्रतिक्रियाहरू, आशा छ एउटा राम्रो चलचित्र बनेको छ। हेर्दा पनि सिनहरूदेखि लिएर सबै हुन्छ नि, एउटा साँच्चीकै सिनेमेटिक अनुभव हुन्छ, गाउँघर सम्झाउँछ, एउटा त्यो समय सम्झाउँछ, उसले भन्ने जस्तै सम्बन्धका ग्राफहरूलाई सम्झाउँछ। सो मिस नगर्नु, लाज पचाएरै भन्न चाहन्छु, यो चलचित्र मिस नगर्नु। Thank you so much.
के भन्नुहुन्छ तपाईँ दर्शकलाई?
म सबैजनाले हाम्रो फिल्म हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, यता गौथली र चामेलाई कसरी दर्शकसँग मिलाउन चाहनुहुन्छ, कसरी अनुरोध गर्नुहुन्छ दर्शकलाई?
होइन, गौथली यति धेरै प्रिटी हुनुहुन्थ्यो होइन, मतलब सानो मान्छे, अब प्रकाशलाई त अब सधैँ देखिराखेको नि त, अब स्क्रिनमा पनि अलिकति म्याच्योर जस्तै देखिनुपर्छ, तर दुईजनालाई त्यो हेर्दा सानो मान्छेलाई त्यस्तो ट्रिट गर्दाखेरि चाहिँ कस्तो मन दुखेको है। अनि पछि फेरि यति धेरै माया गर्नुभयो होइन, अनि खुसी पनि लाग्यो, सबै कुरा राम्रो छ एकदमै।
प्रवेशजीलाई कस्तो लाग्यो गौँथली?
मलाई त राम्रो लाग्यो, झन् रोल चाहिँ पर्फेक्टली फिट गर्छ के, रोल चाहिँ पर्फेक्टली फिट गर्छ त्यही हो।
अगाडि हेरिदिनु न है।
He's very smart.
Thank you,
Thank you, thank you, thank you.
thank you.
आइया भाइ निकाल त
मेरो होला।
दसैँको फोटो जस्तो अगाडि भन्नु छैन।
Thank you, thank you so much.
के हो हस्, thank you.